साथ सुनिराख्नु भएको छ र हाम्रो मालिका एफएमको फेसबुक पेजबाट हामी एकसाथ प्रत्यक्ष प्रसारणमा छौँ। विशेषमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउने गरेका छौँ। आजको विशेष हामी एकजना महिला नेत्री, समाजसेवामा सक्रिय, उद्योग वाणिज्य सङ्घको अध्यक्ष पदको उम्मेद्वार, चुनाव स्थगित हुँदा त्यसको निर्णय अझसम्म हुन सकेको छैन। समग्र यी विषयमा कुराकानी गर्छौँ। नेपाली कङ्ग्रेसकी नेत्री सुशीला शाही आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ। उहाँसँग हामी कङ्ग्रेसको राजनीति, उद्योग वाणिज्य सङ्घमा उहाँको उम्मेदवारी थियो, त्यो अहिलेसम्मको विवाद किन मिल्न सकेन, सर्वोच्च र अदालतमा मुद्दा पुगेको छ। यो बीचमा दुईवटा अदालतको निर्णयहरू, दुवै उम्मेद्वार अदालत धाउनुपर्ने परिस्थिति किन आयो, कि यसको निकास छैन, किन उद्योग वाणिज्य सङ्घलाई बन्धक बनाइयो? हामी यसै सवालमा आज जवाब खोज्दैछौँ। सुशीला शाही आज हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद रमेशजी।
सुरुमा नेपाली कङ्ग्रेसको राजनीतिभन्दा उद्योग वाणिज्य सङ्घबाट जाउँ।
हजुर,
उद्योग वाणिज्य सङ्घको चुनाव स्थगित पश्चात कुनै नयाँ कुराहरू केही आएको छ तपाईँ अध्यक्ष पदको उम्मेद्वार भइराख्दाखेरि?
त्यस्तो केही पनि आएको छैन। अब निर्वाचनमा हामी जाँदै गर्दा अब धेरै कुरा सबैलाई पनि थाहा छ होइन। अब हिजोका दिनमा विधानले के बोल्थ्यो अथवा विधान कुन प्रकारको थियो, यी कुराहरूलाई लिएर अब हामीहरू अदालत नै पुग्यौँ। अदालतबाट मेरो पक्षमा निर्णय आउँदा पनि अब कम्युनिस्ट सरकारको सायद अलिकति प्रेसर भएर हो कि किन हो, मलाई शपथ पनि खिलाइएको छैन, किनभने मलाई जिम्मेवारी पनि दिएको छैन। उच्च अदालतले निर्णय नै के गरेको छ भने चुडामणि भण्डारीजी बदर र बाँकी निर्वाचन रहेको बाँकी निर्वाचन गराउने भनेर सिडिओलाई र निर्वाचन अधिकृतलाई पत्र नै काटिसकेको छ उद्योग वाणिज्य सङ्घलाई। तर उहाँहरूको भनाइ के छ भने हाम्रो सरकार हामीले जे गर्दा पनि हुन्छ भनेर एउटा अब महिला नेतृत्वलाई नै हेर्न नचाहेको अवस्था छ।
तपाईँहरू दुईजना उम्मेद्वारले उद्योग वाणिज्य सङ्घलाई बन्धक बनाइदिनु भयो नि खास।
त्यस्तो मलाई लाग्दैन, मैले बन्धक बनाए जस्तो त मलाई लाग्दैन है, किनकि त्यो त चुडामणिजीले र हाम्रो यो नगर प्रमुखले सोच्नुपर्ने कुरा हो, महादेव बजगाईजीले। किनकि एउटा महिलाले नेतृत्व गर्न सक्दैन भन्ने यिनीहरूको सन्दर्भमा गएर यो ठुलो डिजाइन बनेको हो। किन महिलाहरू नेतृत्व लिन सक्दैनन् र आज विद्यादेवी भण्डारी राष्ट्रपति हुँदा के उहाँले चलाउन सक्नु भएको छैन र?
भनेपछि तपाईँलाई अध्यक्षमा आउन नदिनका लागि षड्यन्त्र भयो भन्ने बुझाइ हो।
यो ठुलो षड्यन्त्र भएको हो, किनकि विधानमा एक कार्यकाल नखाएको व्यक्तिले निर्वाचन लड्न पाउँदैन भनेर विधानमा लेखेको छ। त्यसलाई अर्को बुँदामा गएर के लेखेको छ भने कुनै पनि व्यक्ति अथवा कुनै पद रिक्त हुन आएकोमा त्यो ठाउँमा अर्को व्यक्तिलाई निर्वाचित गर्दा, ल्याउँदा, नियुक्ति गर्दा बाँकी कार्यकालको लागि मात्रै त्यो कार्यकाल मानिनेछ भनेर लेखेको छ। बाँकी भन्नुको अर्थ त आधा कार्यकाल हो त्यो। किनकि यो विधान कि कसरी बनाइयो, किन बनाइयो, संस्थाले केही सोचेर बनाएको होला। अनुभव भएको व्यक्ति आज सङ्घ संस्थामा आउँदा काम गर्न सजिलो हुन्छ। पद अध्यक्ष भनेको त एकदम मेजर, एकदम काम गर्न सक्ने क्षमता भएको छानिएर आउने व्यक्ति हुन् भन्ने मलाई लाग्छ है। त्यो भएर त्यो कारणले विधान त्यसरी गएको होला। अनि यो कुराहरूलाई मध्यनजर नगरिकनै आफ्नो सरकारको एउटा हामी सरकारमा छौँ, हामीले जे पनि गर्न सक्छौँ भनेर अदालतको नै निर्णय नमान्ने चुडामणि भण्डारीजी र महादेव बजगाईजीको बारेमा मैले के बोलिराख्नुपर्छ, त्यो छर्लङ्गै छ।
तपाईँ सुरुमा अदालत जाने त तपाईँ हो नि,
अन्याय परेपछि जानु पनि पर्यो अदालत। किन जानु पर्यो भने मैले हिजोको दिनबाट एकाएक 5 महिना, 2 महिना, 3 महिना मनोनित गरेर आएको सुशीला शाही होइन। उद्योग वाणिज्य सङ्घमा मैले 3 कार्यकाल खाइसकेँ। योभन्दा पहिला म उपाध्यक्ष थिएँ। मैले सम्पूर्ण आफ्नो क्राइटेरिया सिद्धाएर म सक्छु है अध्यक्षको दावेदार अथवा म लड्न सक्छु भनेर मैले उम्मेदवारी दिएको थिएँ।
चुनावमा गए हुन्थ्यो नि त, अदालत किन जानुभयो? चुडामणि भण्डारीसँग डराउनु भयो हो?
म डराएको होइन, किनकि कानुनका ढोकाहरू खुल्ला थिए। म त्यसकारण उसमा निर्वाचनमा जान्थेँ म। तर निर्वाचन अधिकृतले जब मैले दाबी विरोध हालिसकेपछि निर्वाचन अधिकृतले अन्याय त गर्नु भएन नि त। एउटा महिला हो, कानुन धाउन सक्दैन अथवा त कानुनको ढोका खुल्ला हुँदैन महिलाको लागि भन्ने उहाँको गलत सोच र विचार र उहाँको टिमको नेतृत्व गर्ने महादेव बजगाईलाई च्यालेन्ज गरेको हो मैले। म पनि सक्छु, अदालत जान सक्छु, मुद्दा जितेर ल्याउन सक्छु, म विधानको पक्षमा निर्णय ल्याउँछु भनेर म गएको हो, डराएको होइन। डराएको भए त म उम्मेदवारी दिन्थेन।
नगर प्रमुखलाई आरोप कि तथ्य छ तपाईँसँग?
मसँग तथ्य छ, अस्ति भर्खरै गएको महोत्सवमा उहाँले बोल्नु भएको छ, उच्च अदालतको निर्णय हामी मान्दैनौँ, सर्वोच्च गएका छौँ, उहाँसँग पर्खिनुपर्छ भनेर उहाँले बोल्नु भएको छ। उहाँ नगर प्रमुख हो, प्रधान न्यायाधीश त होइन नि। उहाँले एउटा महोत्सवमा सार्वजनिक ठाउँमा त्यो बोल्न मिल्छ? उहाँले मलाई के भन्नुभएको छ भने कुनै अर्को व्यक्ति ल्याएर दिन्छु, तपाईँ बस्नुहोस् भन्नुभएको छ। के महिलाले नेतृत्व लिन सक्दैन?
यी कुराहरू छन्। मलाई नगर प्रमुखसँग त्यो गुनासो छ। उहाँ त न्युट्रल भएर बस्ने हो, उहाँ चुडामणिको प्रचारमा हिँड्नु भएको छ। जनताको मेयर हो उहाँ, एउटा चुडामणिको मेयर होइन।
तपाईँ नेपाली कङ्ग्रेसको उम्मेद्वार कि या व्यापारीको उम्मेद्वार?
म व्यापारीको उम्मेद्वार, किनकि म कङ्ग्रेस पार्टीमा लाग्नुभन्दा र सक्रिय हुनुभन्दा अगाडि उद्योग वाणिज्य सङ्घमा थिएँ।
काङ्ग्रेसले तपाईँलाई राख्यो नि त अगाडि।
म आज कङ्ग्रेस पार्टीको नेतृत्व गरेर आएर उद्योग वाणिज्य सङ्घमा आएको होइन। म हिजोको दिनमा भयो, त्यो हुन्छ, स्वाभाविक कुराले हुन्छ, तर म पहिला कङ्ग्रेसी भएर पछि उद्योग वाणिज्य सङ्घमा आएको होइन।
टिम विभाजन त राजनीतिक रूपमा भयो नि सुशीलाजी। कङ्ग्रेसबाट तपाईँ आउनुभयो, कम्युनिस्टबाट चुडामणिजी आउनुभयो।
म पहिला उद्योग वाणिज्य सङ्घमा 3 कार्यकाल खाँदै गर्दा आस्था हुन्छ पार्टीमा। म कङ्ग्रेसको नेतृत्व लिएको व्यक्ति पनि हुँ, उम्मेदवार पनि हुँ, त्यो कुरामा म होइन म भन्दैन। तर मैले आज अचानक राजनीति गरेर आएर पार्टीबाट उम्मेदवार भएको होइन। तपाईँहरूलाई प्रश्न छ, हिजोको दिनमा महोत्सव चलाउँदै गर्दा 3-3 कार्यकाल खाँदा अथवा यो समाजमा उद्योग वाणिज्य सङ्घबाट हिँड्दा र काम गर्दा त समाजलाई मैले ठगेको छैन नि। किनकि मैले 3 कार्यकाल खानु भनेको त यो महिलाले केही गर्न सक्छ, सुशीलाले केही गर्न सक्छ भन्ने कुरा सबै व्यापारीमा थियो।
तपाईँदेखि के नेपाल कम्युनिस्ट पार्टी डरायो?
मलाई लाग्छ डरायो। किन डरायो भनेपछि उहाँहरूको सोच के छ भने कुनै पनि 2 नम्बर क्षेत्रमा कुनै पनि सङ्घ संस्थामा अन्य पार्टीको अथवा कसै व्यक्तिहरूलाई पनि आफूसँग नजुडेका व्यक्तिलाई नेतृत्व दिनुहुन्न भन्ने उहाँहरूको प्रष्ट धारणाका कारणले आज म मिचिएको हो। तर यो कुरा हाम्रो पार्टीले राख्दैन।
अब तपाईँहरू एउटा उच्च अदालत जाने, अर्को सर्वोच्च जाने, यो अदालत गइराख्ने कि सहमतिको प्रयास पनि थाल्ने? सुशीलाजी,
होइन, सहमतिको प्रयासको कुरा पनि हेप्पिएर चेपिएर सहमति चाहिँ हुँदैन। उहाँहरूले दिएको अथवा उहाँहरूले योमा खा नखा भनेर हुँदैन। उहाँहरूले सही मूल्याङ्कन गर्नु पर्यो। उहाँहरूको सही मूल्याङ्कन त तपाईँहरूले देख्नु भएको छ नि। म के प्रष्ट छु भने 3 कार्यकाल खाएको मान्छेको विरुद्धमा 5 महिना 6 महिना मनोनीत गरेर ल्याउनु भनेको कतिको अन्याय कतिको न्याय हो, यो कुरा चाहिँ तपाईँहरूले हेरिदिनुपर्छ।
त्यो व्यापारीले बोल्नुपर्ने कुरा, व्यापारी चुनावी प्रचारमा जानुभयो, तपाईँ पनि जानुभयो, अन्तिममा आएर उच्च अदालत जाने तपाईँ हो, त्यसपछि सर्वोच्चमा चुडामणि जानुभयो।
व्यापारीहरूले पनि बोल्नु भएको छ, उहाँहरूले मैले न्याय पाइनँ, म सर्वोच्च अदालत सिधै गएको होइन।
बन्धक बनाउन अबको विकल्प के हो? अबको विकल्प के हो?
अबको विकल्प भनेको उहाँहरू हामीसँग आउनुपर्छ, हामी उहाँहरूसँग जानुपर्छ, छलफलमा बस्नुपर्छ भन्ने
तपाईँहरू दुईजना अध्यक्षले अहिलेसम्म छलफल गर्नु भएको छैन।
गरेकै छैन।
उम्मेद्वारले
किनकि मैले बारम्बार बसौँ भनेको छु, उहाँ बस्न चाहनुहुन्न चुडामणिजी।
तपाईँहरूलाई पार्टीले छलफल गर्न दिँदैन, नेपाली कङ्ग्रेसले तपाईँलाई दिँदैन, नेपाल कम्युनिस्ट पार्टीले चुडामणि भण्डारीलाई दिँदैन।
होइन, मलाई हामीलाई त नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसको हकमा त मलाई कुनै पनि रोकटोक छैन, किनकि उद्योग वाणिज्य सङ्घमा एउटा संस्था स्वतन्त्र संस्था हो। अब तिमीहरूलाई जे राइट्स लाग्छ त्यही गर भन्ने कुरा छ। मेरो पार्टीबाट त्यस्तो छलफलमा नबस्नुहोस् भन्ने चाहिँ छैन। किन छैन कि पार्टीले गलत कुरालाई गलत, सही कुरालाई सही भन्न सक्नुपर्छ। नेपाली काङ्ग्रेस त्यस्तो पार्टी हो कि कुनै गलत कुरालाई दबाब दिएर राख्ने पार्टी चाहिँ होइन। मलाई जहाँसम्म लाग्छ स्वतन्त्र
तपाईँ कङ्ग्रेस पार्टीले के भन्छ भन्नेसँग सरोकार राख्नुहुन्न।
हुँदैन, म राख्दैन।
तपाईँ आफूले निर्णय गर्न सक्नुहुन्छ, निकास दिन सक्नुहुन्छ उद्योग वाणिज्य सङ्घलाई।
किन राख्दैन भने म निर्णय गर्न सक्छु। किन म सक्छु, एकदमै सक्छु।
तपाईँ मै अध्यक्ष हुनुपर्छ भन्ने दाबी छ नि त, निकास कसरी हुन्छ?
निकास हुन्छ। म अध्यक्ष हुँदैमा म त 6 महिना मनोनित भएर आएको होइन नि त, मलाई त अनुभव छ नि काम गर्ने, उहाँलाई अनुभव हुनु पर्यो नि। सर्वप्रथम चुडामणिजी र मलाई त दाँत नै मिल्दैन। किन दाँतमा मिल्दैन भने अरू कुरामा दाँतमा मिल्ला, उद्योग वाणिज्यको सम्बन्धमा उहाँलाई र मलाई कम्पेयर गर्न मिल्दै मिल्दैन। किन यो मानेमा म किन भन्छु भने
अध्यक्ष चलाउन सक्दिनँ भनेर उम्मेदवारी दिनुभयो हो उहाँले। हरेक व्यक्तिमा एउटा
उहाँले अध्यक्ष चलाउन सक्दैन भनेर होइन, उहाँले दबाब परेर अध्यक्षको दिनुभएको हो। किनभने उहाँले प्रष्ट मलाई भन्नुभएको छ, मेरो क्राइटेरिया पुग्दैन, तपाईँ दाबी विरोधमा हाल्नुहोस् भन्नुभएको छ। मसँग ती प्रमाण छन्। उहाँले मलाई बारम्बार भान्जी तपाईँ मुद्दा नदिनुहोस् भन्नुभएको छ। म मुद्दा दिन्थेन, अदालतसम्म म पुग्थेन। तर जब मैले निर्वाचन अधिकृतलाई निवेदन दिँदै गर्दा, दाबी विरोध राख्दै गर्दा निर्वाचन अधिकृतले मलाई के भन्नुभएको छ भने चुडामणि भण्डारी निर्वाचन लड्न पाउँदैन, तपाईँ दाबी विरोध नदिनुहोस् भन्नुभएको छ मलाई। आफूले सबैजना व्यक्तिको अगाडि भन्नुभएको छ मलाई, एक्लै म थिएन, मेरो निर्वाचन लड्ने टोटल टिम थियो।
चुडामणि भण्डारी र तपाईँ अब अदालत धाइसकेपछि व्यापारीहरूको एउटा अधिकारका लागि लड्ने संस्था, अहिले नयाँ नयाँ कानुन छ, यो बेला उद्योग वाणिज्य सङ्घ चाहिएको थियो भने यसको विकल्प कसले दिन्छ?
हजुर,
राजनीतिक पार्टीले, कङ्ग्रेसले दिन्छ कि एमाले दिन्छ कि माओवादी अब दुईटा कम्युनिस्ट पार्टीले दिन्छ कि कसले दिन्छ?
हामीले त कुनै पनि पार्टीगत गएकै छैन। एउटा पार्टीगत प्यानल गयो होला, त्यो आफ्नो ठाउँमा छ। तर नेपाली काङ्ग्रेसले अब तपाईँले छोड्नु हुँदैन,
अहिलेको लडाइँ नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीको सिधा महोत्सवमा पनि हामीले देखाएका छौँ। कङ्ग्रेस पार्टीको नेताले बोल्नुभयो, एमाले जवाब कम्युनिस्ट पार्टीले चाहिँ जवाब दिनुभयो, नेपाली कङ्ग्रेसले बोल्नुभयो। यो पार्टी त अहिले इगोमा गयो नि, राजनीति जुङ्गाको लडाइँमा गइसक्यो।
इगोमा त गयो, तर कम्युनिस्ट पार्टीले त यो सोच्नु पर्यो नि त, क्षमतावान को छ भन्ने कुरा गर्नु पर्यो नि त।
तपाईँहरू मोहडा बन्नुभयो, तपाईँहरू मोहडा बन्नुभयो, सुशीला शाही र चुडामणि भण्डारी मोहडा बन्नु भएको छ।
हामी मोडा बन्यौँ, चुडामणि भण्डारी पनि मोडा बन्नुभयो। मेरो सन्दर्भमा म त मोडा बनेको होइन, चुडामणि भण्डारी उहाँहरूको मोडा बन्नुभयो। म प्रश्न यो कुरा भन्छु, किनकि मलाई उम्मेदवारी दिनुपर्छ अथवा टिपेर ल्याएर नेपाली काङ्ग्रेसले मलाई उम्मेदवारी दिन लगाएको होइन। क्राइटेरिया पुगेको क्षमतावान व्यक्ति नेतृत्व गर्न लिन सक्छ, 3 वर्ष 3 कार्यकालको अनुभव छ भनेर नेपाली काङ्ग्रेसले मलाई उम्मेदवार बनाएको हो। हामीले कम्युनिस्ट पार्टीको जसरी चुडामणि भण्डारीलाई 6 महिनामा प्लानिङ गरेर ल्याएर 1 वर्ष थप्न लगाएर अध्यक्षलाई त्यसरी ल्याएको उम्मेदवार होइन। त्यही भएर क्षमताका कुरामा अरू ठाउँमा चुडामणिजी मभन्दा विज्ञ पनि हो, मभन्दा एजमा पनि राम्रो हो, त्यो कुरालाई म होइन भन्दैन।
अब यदि तपाईँहरूको
तर चुडामणिको हकमा
कार्यकाल अब या चाहिँ सर्वोच्च अदालत या अदालतको निर्णय पर्खिने, या तपाईँहरू दुई अध्यक्ष बिचमा चाहिँ उम्मेदवार बिचमा सहमति हुने, या तपाईँहरू दुवैजना ब्याक भएर नयाँ एउटा चाहिँ विकल्प सार्ने बाहेक अरू विकल्प केही छ?
मैले देखेको त अब निर्वाचन रोकिएको छ, यो निर्वाचनलाई नै पूर्णता दिनुपर्छ मलाई जहाँसम्म लाग्छ। किनकि
फाइदा कसलाई भएको छ अहिले निर्वाचन रोकिँदा? कसैलाई भएको छैन।
जनतालाई भएको छ, हामीलाई पनि भएको छ, किनकि हामीले घाटा भएको छ हामीलाई।
फाइदा भएको छ
फाइदा त अब कम्युनिस्ट पार्टीलाई भयो होला नि त, किनकि उहाँहरूलाई जसरी पनि चुडामणिलाई ल्याउनु छ, उहाँले त जनताको व्यापारीको मर्का बुझ्नु भएको छैन नि त। कम्युनिस्ट पार्टीलाई फाइदा भएको छ, त्यही माथि पनि स्पेसली मेयरलाई फाइदा भएको छ। म त यो खुलेर भन्छु, उहाँले मञ्चमा बोल्नु हुने, मैले यहाँ एफएममा बोल्न नहुने भन्ने चाहिँ कहीँ पनि छैन। किनकि उहाँलाई जसरी पनि चुडामणिलाई बनाउनु छ, त्यही भएर व्यापारीको मर्का र जनताको मर्का उहाँले बुझ्नुहुन्न, त्यही भएर धेरै फाइदा महादेव बजगाईलाई भएको छ। र उद्धव वाणिज्य रोकिँदा, किनकि उहाँले ल्याएको व्यक्ति आउनुहुन्छ, रोक्दै लगेपछि सरकार राम्रो छ, हामी मुद्दा जित्छौँ भन्नुहुन्छ बगैँदा उहाँहरू खुलेर हामीलाई आरोप होइन।
यो उद्योग वाणिज्य सङ्घको चुनाव रोकिँदा? यो तपाईँको आरोप हो। नगर प्रमुखसँग तपाईँको छलफल नै भएको छैन
किन भएको छैन?
भन्नुभएको छ यो गाँठो फुकौँ भनेर।
धेरैचोटि हामी बसेका छौँ, तर उहाँहरूले के भन्नुहुन्छ भने एनी how Chudamani चाहियो भन्नुहुन्छ। एउटा महिलाले नेतृत्व लिन सक्दैन, कसरी चाहियो एनी how? हिजोको दिनमा पार्टीगत जानु हुँदैन, प्रत्यक्ष जनतालाई कसरी फाइदा हुन्छ भन्ने कुरा हामीले हेर्नुपर्छ। हिजोको दिनमा विद्यादेवी भण्डारीलाई एकल महिला मन्दिरभित्र जानु हुँदैन भन्दा यही सुशीला शाहीले चोकमा गएर पार्टीगत जानु हुँदैन, महिलालाई एउटा ठुलो आरोप लाग्यो अथवा एकल महिला किन मन्दिरमा जान पाइन्न भनेर हजारजनाको हस्ताक्षर गरेर पठाउने सुशीला शाही लगायत नेपाली काङ्ग्रेसको टिम र रमावादीको नेतृत्वमा हामी सबै बसेर हजारजनाको सिग्नेचर गराएर हामीले केन्द्रमा विद्यादेवी भण्डारीलाई पठाएका छौँ। हामी पार्टीगत जाँदैनौँ भने उहाँले पनि त सोच्नु पर्थ्यो कि चुडामणि भण्डारी 3 कार्यकाल खाएको, सुशीला शाही 6 महिना मनोनित भनिदिनु पर्यो। के उहाँको सरकार र अहिले वामको सरकार र अथवा नगर प्रमुख महादेव भन्दैमा यो 2 नम्बर क्षेत्रका सबै सङ्घ संस्था यिनीहरूले लिनुपर्छ भन्ने कहाँ लेखेको छ? क्षमतावान व्यक्तिले आएर लिनु पर्यो। चुडामणि भण्डारीको ठाउँमा अरू पनि अन्य व्यक्ति पनि थिए नि, किन चाहियो चुडामणि भण्डारी? उहाँका सबै पार्टनरवालाहरूलाई सबै ठाउँमा सेटल गर्नुपर्छ भनेर कहाँ लेखेको छ?
पहिला प्रचारमा जानुभयो तपाईँ, चुनावको व्यापारीसँग भोट माग्नुभयो अनि हार्ने निश्चित भएपछि अदालत जानुभयो भन्ने आरोप छ।
त्यो एकदम एकदम उहाँहरूले गलत आरोप लगाउनु भएको हो। किन गलत आरोप लगाएको भने मलाई चित्त बुझेको छैन निर्वाचन मण्डलको, यो निर्वाचन आयुक्तको मलाई चित्त बुझेन भनेर मैले कुरा राख्दा र हामी छलफलमा बस्दा उहाँहरूले जे गर्नु गर्नुहोस्, अदालत जानुहोस्, बाटो खुल्ला छ, तर हामी निर्वाचन रोक्दैनौँ भनेर मलाई जवाब दिइसकेपछि मात्र म अदालत गएको छु। मैले उहाँहरूलाई भनेकै हो, म अदालत जाँदैन, यहाँ छलफल गरिदिनुहोस् भनेर मैले भनेको।
अब तपाईँ सर्वोच्चले तपाईँलाई चुडामणि ठिक भनिदियो भने के गर्नुहुन्छ?
कानुन मान्छौँ हामी, उहाँहरू जस्तो होइन। सरकारको दम्बमा हामी कानुन नमान्ने मान्छे होइन। अहिले पनि म के भन्छु भने उच्च अदालतबाट जब मेरो पक्षमा निर्णय आइसकेपछि उद्धव वाणिज्य सङ्घलाई बन्धक बनाउन मिल्दैन, किनकि उहाँहरूले निर्वाचन गराएर मलाई यता शपथ खिलाएर मलाई अध्यक्ष मान्नुपर्ने उहाँहरूको बाध्यता पनि थियो, तर त्यो पनि कानुनलाई मान्नु भएन। उहाँहरूले के सोच्नु भएको छ भने प्रधान न्यायाधीश पनि आफै, नेपालको कानुन पनि आफै सोच्नु भएको छ उहाँहरूले। तर यो कुरा गलत हो। सिडिओले के हेरेर बस्नु भएको छ? नगर प्रमुखले अहिले किन त्यत्रो हलचल गर्नुभयो, स्टेजमै गएर बोल्नु भएको छ धेरै ठाउँमा, हामीसँग ती पनि प्रमाण राखेका छौँ, हामीले आरोप लगाएको होइन। चुडामणिजीले के हेर्नु भएको छ? तर भोलिको दिनमा सर्वोच्चबाट कुनै निर्णय आयो भने आज मैले शपथ खाँदा, मैले अध्यक्ष भन्नाले अध्यक्ष सम्हाल्दा, भोलि त उसको सर्वोच्चको अदालतको निर्णय आउँदा त उहाँको पक्षमा आयो भने त हामी दुईटा बिचमा फेरि निर्वाचन हुन्छ नि। त्यो कुरालाई त हामीले नाइ भनेको छैन नि त। मैले होइन हुँदैन म मान्दैन भनेको त छैन नि त।
चुनावदेखि डराएको होइन,
चुनावदेखि म डराएको होइन, मलाई अन्याय पर्यो, अन्याय परिसकेपछि मैले कानुनको ढोका ढकढकाएको। हामी कानुन मान्छौँ, उहाँहरूको जस्तो कानुन नमान्ने होइन।
अब त करिब आधा वर्ष पनि बित्यो, यो आधा वर्षको 6 महिना बितिसक्यो। यो बिचमा कहीँ न कहीँ सुरुको इगो र अहिलेको इगोमा त कमी भयो होला नि।
मलाई चुडामणिजीबाट कुनै पनि इगो छैन, किनकि उहाँ त अब टोटली अरूले ल्याएको व्यक्ति हो। किनकि उहाँसँग मेरो धेरैचोटि कुरा हुँदा उहाँले मलाई के भन्नुभयो भने, भान्जी अब दाइ विरोध पनि नगर्नु होला, म पाउँदैन, अनि मलाई थाहा छ, अनि मलाई चान्स दिनु पर्यो भन्नुभएको थियो उहाँले मलाई। पछि मैले मामा मैले त 3-3 कार्यकाल खाएको छु, म अध्यक्ष हुला भनेर मैले मिहिनेत गरेको, दुःख गरेको, बिचमै छोडौँला भनेर मैले दुःख गरेको होइन भन्ने कुरा पनि मैले प्रष्ट राखिदिएको थिएँ। तर उहाँभन्दा पनि उहाँहरूको पार्टीगत इस्यु बनेको हो यो एकदम प्रष्ट। तर हाम्रो पार्टीले पनि मलाई समात्यो होला, त्यो कुरा म मान्छु, तर पार्टीले क्राइटेरिया पुगेको व्यक्तिलाई समातेको छ। सुशीला शाही अहिले ट्याप्प टिपेर ल्याएर 3 महिना 6 महिना मनोनित भएको छैन। हाम्रो पार्टीले यो डिसिसन गर्न पनि सक्दैन गलत। तर उहाँहरूले जसरी पनि आफ्नो बिचको र आफ्नो मन परेको मान्छे आउनुपर्छ, चाहे त्यो मनोनित होस् नहोस् भन्ने सन्दर्भमा उहाँहरूले ल्याउनु भएको छ। यो कुराले त जनताको कुरा र व्यापारीको मर्का त उहाँहरूले बुझ्नु भएन नि त। यो कुरा उहाँहरूले बुझ्नु पर्थ्यो। म के भन्छु भने हामीभन्दा सबैभन्दा सर्वश्रेष्ठ भनेको राजनीतिकभन्दा माथि, राजनीतिकलाई ठुलो भन्नुभएको छ उहाँहरूले, सबैभन्दा सर्वश्रेष्ठ भनेको कानुन हो। कानुनको ढोका खुल्ला छन्, कानुनको कुरा हामीले मान्नुपर्छ। आज सर्वोच्च उहाँहरू जानुभयो, त्यो कुरा म मान्छु, तर खै स्टे अर्डर?
होइन, सर्वोच्च कानुनको एउटा कुरा छ, तर विकल्पको कुरामा पनि त छलफल हुनु पर्ला नि।
हिजो सुशीला शाहीलाई स्टे अर्डर खोजेका हुन् उहाँहरूले।
नेपाल कम्युनिस्ट पार्टी, नेपाली कङ्ग्रेसका नेताहरूले जब दुईजनालाई उठाइसकेपछि छलफल समेत भएको छैन,
अहिले मुद्दाभन्दा पछाडि छलफल भएको छैन, त्यो सत्य हो।
यो छलफल हुनुपर्थ्यो।
छलफल हुनु पर्थ्यो। मैले धेरैचोटि
आज न पुरानो कार्य समिति काम गर्ने अवस्थामा छ।
पुरानो कार्य समितिले काम गर्न पाउँदा पनि पाउँदैन, किनभने पुरानो कार्य समितिमा म पनि निवर्तमान अध्यक्ष हो, उपाध्यक्ष हो।
उद्योग वाणिज्य सङ्घ यसरी अन्य ठाउँभन्दा यति निरीह बनेर बस्न पनि मिल्दैन नि।
मिल्दैन। त्यो नमिल्नको कारण त नगर प्रमुखहरूले बोलाएर छलफलमा राखेर धेरै उपाय छन् नि। मैले उच्च अदालतबाट मुद्दा जितेको छु, योचोटि कार्यकाल मलाई दिएर अर्कोचोटि चुडामणिलाई दिए हुँदैन। कुनै पनि बहाना छ नि यसमा। काम गरौँ भनेपछि उहाँलाई आफ्नो सरकार र आफ्नो सत्तामा रहेका व्यक्ति मात्र चाहिए। आज सुशीला शाही कम्युनिस्ट एमालेको भइदिएको भए, कम्युनिस्ट पार्टीको भइदिएको भए कुनै पनि विवाद आउँथेन, मलाई थाहा छ। म यता पार्टीमा जोडिएका कारणले, नेपाली काङ्ग्रेसको नेतृत्व लिएका कारणले कुनै अरू अन्य पार्टीकाले सङ्घ संस्था चलाउन पाउन्न भन्ने उहाँहरूको प्रष्ट धारणा भएका कारणले आज यो विवाद आएको हो।
काङ्ग्रेस भएकै कारण तपाईँ अध्यक्ष हुन पाउनु भएन।
त्यति हो। काम गर्न सक्दैन भन्ने चाहिँ होइन, त्यो तुलनै गर्न मिल्दैन, मैले भनिसकेँ। अन्य चुडामणिजीसँग अन्य कुरामा म सक्दैन होला त्यो मान्छु, तर उद्धव वाणिज्य सङ्घको सन्दर्भमा मसँग दाँच्न मिल्दैन। यो प्रष्ट कुरा सबैलाई थाहा छ।
अब गर्ने के खास तपाईँको आफ्नो सोच होला नि। ल, पार्टीले गरेन, उम्मेदवारहरूले त के गर्न सक्छन्, एउटा निकास दिन सक्छन्।
मलाई चाहिँ लाग्छ सक्छौँ, किनभने म चुडामणिजीसँग भेट्न खोजिरहेको थिएँ कुरा गर्न। उहाँहरू के भन्नुहुन्छ भने, अब महादेव बजगाई लगायत चुडामणिजी के भन्नुहुन्छ भने, अब सर्वोच्चले जति पछि गएर पनि डिसिजन हान्छ, त्यो हानिसकेपछि मात्रै हुन्छ, अहिले शपथ नखिलाउने, निर्वाचन नगराउने भन्नुहुन्छ। तर उद्धव वाणिज्य सङ्घलाई त्यसरी बन्दी बनाएर, बन्धक बनाएर राख्न मिल्दैन मलाई जहाँसम्म लाग्छ, किनकि तलको कमिटीको त मुद्दा पनि परेको छैन, तिनीहरूलाई निर्वाचनमा हामीले लैजानुपर्छ। मेरो सन्दर्भमा अब उहाँ बदर भएपछि म स्वतः अध्यक्ष हो, त्यो कुरामा मैले प्रश्न भन्नु परेको, किनभने अर्को उम्मेदवार छैन हामी दुइटाभन्दा।
बधाई पनि खाइसक्नुभयो तपाईँले फेसबुकमा।
मैले बधाई पनि खाइसकेँ। अनि दोस्रो कुरा के छ भने सर्वोच्च अदालतले अहिलेसम्म उहाँहरूलाई स्टे अर्डर दिएको छैन, निर्वाचन रोक्न पनि मिल्दैन, दोहोऱ्याइ पाऊँ भन्ने मुद्दा मात्रै हो। निशा भनेको दोहोऱ्याइ पाऊँ भन्ने मुद्दा मात्रै हो, स्टे अर्डर आएको छैन। हिजोको दिनमा पनि म अदालत, मलाई भन्नुभयो तपाईँले निर्वाचनको अघिल्लो दिनसम्म प्रचारमा हिँड्नुभयो, म किन हिँडेँ प्रचारमा भने निर्वाचन अधिकृतले जब हामीभन्दा विपरीत गएर काम गरिसकेपछि कानुनभन्दा विपरीत गएर काम गर्नुभएको छ मायाराम धमालाले। हामी त अब मान्छे भयौँ, एउटा महिला त्यही माथि अझ के गर्न सक्छ महिला भन्ने यिनीहरूको धारणा। गइसकेपछि निर्वाचन रोक्नुपर्छ, मलाई चित्त बुझेको छैन मैले भन्दा उहाँहरूले स्टे अर्डर नआएसम्म कहाँ रोकिन्छ भनेर भन्नुभयो। के थाहा स्टे अर्डर आउँदैन कि भनेर म प्रचारमा हिँडेको हो। तर पछि स्टे अर्डर आयो, निर्वाचन रोकियो। जब मैले त कानुन डराएको होइन, कानुन मानेको हो मैले।
चुनावदेखि डराएको होइन। अब यदि चुडामणि भण्डारी र तपाईँ बिचमा, चुडामणि भण्डारी र तपाईँ बिचमा आधा आधा कार्यकालको सहमति भयो भने तपाईँ मान्नुहुन्छ?
स्टे अर्डर नआइदिएको भए म निर्वाचनमा जान्थेँ। त्यो त उहाँ र मैले बसेर सल्लाह गर्नुपर्छ,
एउटा विकल्प यो पनि हुनसक्छ नि।
हुनसक्छ। समाजलाई र व्यापारीहरूलाई का लागि हामीले सोच्नुपर्छ, उहाँहरूको माग त्यो हो भने त्यो पनि मान्छु।
आखिर उद्योग वाणिज्य सङ्घको अध्यक्षको पदमा छ के खास? केही पनि छैन।
के पनि छैन, काम गर्न जाने हो त्यहाँ।
काम गर्न जाने हो त्यहाँ।
काम गर्न जाने हो, त्यो होइन, पैसा खर्च गर्न जाने पद हो है।
पैसा कमाउन जाने पद त होइन।
यो त अब कतिलाई लाग्छ होला पैसा कमाउन जाने अथवा पैसा खर्च गर्न जाने भन्छन्। मलाई लाग्छ जहाँसम्म एकदम सामाजिक कार्य गर्ने ठाउँ हो त्यो, किनकि मैले 3 कार्यकाल खाँदा अनुभव छ मलाई, मैले धेरै कामहरू गरेका छौँ। उद्धव वाणिज्य सङ्घले केही गरेन भन्ने कुरा पनि गर्नुभएको थियो, त्यही भएर हामीले नयाँ नेतृत्व खोज्यौँ भन्ने व्यक्तिहरू पनि हुनुहुन्थ्यो। हामीले किन के गरेनौँ? भवन थियो न, भवन बनायौँ, दुई दुईवटा भवन बनायौँ उद्योग वाणिज्य सङ्घमा। त्यति मात्रै होइन, अध्यक्षज्यूलाई प्रश्न सोद्धा हुन्छ पदमराज चौलागाईज्यूलाई, कहिल्यै पनि मैले महिला हो राति दिउँसो मैले भनिनँ। जहाँ उहाँले पठाउनु भयो म त्यहाँ गएँ, अतिथि बनेर पठाउँदा पनि म गएँ, यो काम गर भनेर भन्दा पनि म गएँ। महोत्सवको बेलामा धेरैभन्दा धेरै जिम्मेवारीहरू फाँटहरू हुन्छ, त्यो धेरैभन्दा धेरै जिम्मेवारी मलाई दिनुहुन्थ्यो। तर म एउटा महिला हो, म सक्दैन, मेरो बच्चा छ, मेरो श्रीमान छ, मेरो घर परिवार छ, मैले कहिल्यै भनिनँ। पहिला सङ्घ संस्थालाई बढी महत्त्व दिएर बल्ल मैले अरू कुरालाई महत्त्व दिएको थिएँ। त्यो कुरा त अहिले अध्यक्षलाई पनि थाहा छ। मलाई जहाँसम्म लाग्छ क्षमताका कुरा गर्ने हो र जनताले मागे खोजेको जतिको म छु भन्ने मलाई लाग्छ। सबै जनताहरू व्यापारीहरूले उठ भनेको कारणले म उठ्या हो है। फेरि यत्रो वर्ष काम गरिस्, एउटा महिला चाहिन्छ।
तर यति हुँदा हुँदै पनि तपाईँहरू बिचमा दुवै अध्यक्षका उम्मेदवारका बिचमा यदि आधा आधा कार्यकाल सहमति भयो भने तपाईँ त्यसमा पनि नाइनास्ती भन्ने छैन, आधा म खाउँ आधा तपाईँ खानुहोस् होइन, एउटा निकासको उत्तम विकल्प हुन सक्छ।
छैन छैन, जनताको माग त्यो हो अथवा व्यापारीको माग त्यो हो भने चाहिँ नाइनास्ती छैन, त्यसमा निकास हो, छ त्यो कुरा पनि।
या त अदालत कुर्नु पर्यो।
अदालत कुर्ने कुरामा यस्तो छ सन्दर्भ, यो सन्दर्भमा म के जोड्न चाहन्छु भने अब सिडिओ निर्वाचन उसलाई अधिकारीलाई त मैले के भने मायाराम धमलाज्यूलाई कि तपाईँ राजीनामा दिनुहोस् कि तपाईँ निर्वाचन गराउनुहोस्, दुइटै कुरा सक्दैन भनेपछि निर्वाचन अधिकृत किन बन्नु भएको, त्यो क्वेसन पनि गरेँ मैले। उहाँले के भन्नुहुन्छ भने मलाई दबाब छ, कसको दबाब छ त भनिदिनुहोस् पनि भने मैले। उहाँले मलाई दबाब छ मात्र भन्नुहुन्छ मसँग भेटेपछि। दबाब हुने व्यक्तिले त, नसक्ने व्यक्तिले कि त राजीनामा दिनु पर्यो नि। जब उच्च अदालतबाट उहाँको हातमा पत्र छ निर्वाचन गराउने भनेर, त्यो पत्र यही पनि छ, तपाईँ पनि पढ्न सक्नुहुन्छ।
त्यो हेरेँ मैले अस्ति यहाँ मायाराम धमालासँग पनि हामीले कुराकानी भयो।
उहाँले गलत पढ्नु भएको छ, उहाँले गलत पढ्नु भएको छ। यसमा सही बोल्नुपर्छ, सही पढ्नुपर्छ हामीले। यसमा के लेखेको छ भने उत्प्रेषणाको आदेशबाट बदर हुने ठहरेकोले लम्की चुवा उद्योग वाणिज्य सङ्घ लम्की कैलालीको निर्वाचन गर्ने गराउने अन्य बाँकी काम प्रचलित कानुन र विधान बमोजिम गराउनु भनी प्रतिलिपि सहित लम्की चुवा उद्योग वाणिज्य सङ्घका निर्वाचन समितिका निर्वाचन अधिकृत मायाराम धमलालाई लेखी पठाएको छु भन्नुभएको छ।
ओके
उहाँले के बोल्नु भएको छ भने अस्ति मैले यो हेरेको छु न्युज, सिडिओलाई जिम्मा दिएछ, सिडिओसँग त राय र सल्लाह तल लेखेको छ अर्को बुदामा, राय सल्लाह मात्रै भनेको छ।
भने निर्वाचन अधिकृतले पनि झुटो बोल्नुभयो।
झुटो बोल्नुभयो। जब तपाईँ पढ्न सक्नुहुन्छ यो कुरा, लेखेको कागजको कुरा पनि झुटो बोल्ने निर्वाचन अधिकृतले सिडिओलाई जिम्मा दिएको छ अरे, कसरी दिएको छ? निर्वाचन अधिकृतलाई हेर्नुहोस्, यो पढ्नुहोस्।
हेरे यो विषय छ, उहाँले यो
अनि समितिले निर्वाचन अधिकृतलाई मायाराम धमलाजीलाई लेखी पठाएको छ भनेर बगैँदा लेखेको छ यहाँ। सिडिओ साहबलाई त उहाँको राय सल्लाह र निर्देशन लिनु मात्र भनेको छ।
त्यो भने चाहिँ सुशीला शाहीलाई अध्यक्ष बनाउनु, अरू कार्यक्रम अगाडि बढाउनु भन्ने तपाईँको आफ्नो बुझाइ छ। जो निर्वाचन
त्यही मेरो बुझाइ त्यही हो। तिनजना, यो बुझ्न आवश्यकता पनि छ, किनकि हामी तिनजना चारवटा अध्यक्षका दावेदार भइदिएको भए हामी बिचमा अरू चुडामणि बाहेक निर्वाचन हुन्थ्यो। चुडामणि र म मात्र भइसकेपछि चुडामणिजी बदर हुने बित्तिकै त उम्मेदवार एउटै रहेपछि त स्वतः निर्विरोध अध्यक्ष हो कि होइन? त्यो त सामान्य व्यक्तिले बुझ्छ, बुझ्न नचाहेपछि
तर त्यो निर्वाचन अधिकृतले त्यो चाहिँ गर्न सक्नु भएन।
गर्न सक्नु भएन। नगर्न सक्ने मान्छेले अरू सङ्घ संस्थामा यसरी गल्ती पनि नगर्नु होला भनेको छु मैले त, किनभने नसक्ने क्षमतावान नभएको व्यक्ति कुनै ठाउँमा आउनु हुँदैन। मेरो एकदम सन्दर्भ यो कुरा।
हामी अन्तिममा छौँ सुशीलाजी, आज यही बहसमा गरौँ र अन्तिममा निकासका लागि के गर्न सकिन्छ? फेरि पनि यो छँदैछ कानुनी प्रक्रिया, तपाईँको आफ्नो व्यापारी, किन तपाईँ एउटा व्यापारीको नेता पनि हो, हिजो उद्योग वाणिज्यसँग छँदा लामो समय काम गर्नु भएको छ, व्यापारीले आश पनि गरेका छन्।
फेरि पनि प्रक्रिया छ।
यो बिचमा सुशीला शाहीले आफ्नो विकल्प के दिन सक्नुहुन्छ भन्ने सवाल पनि छ।
म त व्यापारी र समाजभन्दा बाहिर जान सक्दैन प्रश्न, किनकि मलाई यति नै हो सङ्घ संस्था, यही उद्योग वाणिज्य सङ्घ हो भनेर मात्रै लाग्नु पनि छैन। किनकि अब हिजो तीन तीन कार्यकाल खाएका कारणले म पनि सक्छु, एउटा महिला भएर पनि सक्छु भन्ने एउटा आफूमा त्यो प्रकारको क्षमता छ भन्ने सोचेर मात्र मैले दावेदार भएको। त्यो धेरै व्यापारीहरूलाई पनि थाहा छ। अझ पनि व्यापारीहरूको त्यस्तो मलाई उहाँहरूले आएर केही कुरा भन्नुहुन्छ भने म उहाँहरूभन्दा बाहिर जाँदैन। आधा कार्यकालको कुरा ल्याउनुहुन्छ भने पनि ओके छ, यो कार्यकाल खा अर्को कार्यकाल उसलाई चुडामणिजीलाई दियो भने पनि ओके छ। म त्यस्तो व्यापारी र समाजभन्दा बाहिर जाने मान्छे पनि होइन। पार्टीले मलाई लादेर लिनुपर्ने व्यक्ति पनि होइन। म 6 महिना 2 महिना मलाई उद्योग वाणिज्यमा ल्याएर राखेको व्यक्ति पनि होइन। मैले 3 कार्यकाल खाएको हो।
मलाई लाग्छ मेरो पार्टीले गलत मान्छे समात्यो भनेर म पार्टीलाई पनि दोष दिन चाहन्न, तर कम्युनिस्ट पार्टीले गलत मान्छे समातेकै हो उद्योग वाणिज्य सङ्घको सन्दर्भमा, उहाँहरूले कानुन मिचेकै हो। किनकि स्टे अर्डर नआउँदा पनि उहाँले निर्वाचन हुँदैन, सर्वोच्चको डिसिसन नआउँदा 2 वर्ष लागोस् 4 वर्ष लागोस् भनेर मेयरले बोल्नु भएको छ। मेयर त सबैको मेयर हो, उहाँ जनताको मेयर हो, मेरो पनि मेयर हो, तर उहाँले एउटा चुडामणिको मात्र मेयर भएर यो बोल्नुभयो।
अब सहमतिका लागि तपाईँ लचकतामा आउन सक्ने सम्भावना छ, छलफल गर्न आवश्यक छ र निकास दिनका लागि तयार हुनुहुन्छ
एकदम एकदम एकदम, कुनै किनभने सामान्य एउटा तयार छु, एकदमै तयार छु, किनकि अब व्यापारीको संस्थालाई अब धेरै अल्झाएर राख्नु पनि हुँदैन भन्ने मेरो सन्दर्भ छ। तर किनभने म अब महिला भएका कारणले पनि उहाँहरूले मलाई चाहिँ अप्नाउनु पर्छ,
भन्ने तपाईँको आफ्नो बुझाइ हो,
एकदम बुझाइ, किनभने 3-3 कार्यकाल खाएको क्षमता पनि छ, काम गर्न सक्ने शैली पनि छ, भोलि विधान विपरीत जान म जाँदैन, सायद अनुभव पनि छ, व्यापारीको संस्था हो, उहाँहरूलाई मर्का पार्नु हुँदैन।
अनुभव पनि छ र व्यापारीको संस्था हो।
त्यसकारण यो कुरालाई छिटोभन्दा छिटो उहाँहरूले सहजता ल्याउनुपर्छ, होइन भने हामी रोडमा उत्रिनु पर्ने पनि अवस्था आउन सक्छ।
कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् रमेशजी, धन्यवाद तपाईँलाई पनि।
आदरणीय श्रोता, समय अभावका बीचमा हामीले धेरै लामो कुराकानी गर्न सकेनौँ। यो आधा घण्टाको बसाई हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस नेत्री तथा उद्योग लम्की चुवा उद्योग वाणिज्य सङ्घको अध्यक्ष पदकी उम्मेद्वार सुशीला शाही। आज हामीले समसामयिक विषयमा गफगाफ गऱ्यौँ। विशेष।